सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहका लागि असोज महिनाभित्र हुने परीक्षाको सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू आज हामीले लिएर आएका छौँ। तपाईले भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब लाग्छौँ आजको पहिलो प्रश्नतर्फ। श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1962 सालमा श्रेष्ठ पाठशालाको स्थापना भएको हो। यसैगरी सर्वप्रथम शिक्षा विभाग खुल्दा त्यसको डाइरेक्टर कसलाई बनाइएको थियो? जगतजङलाई। पाठ्यक्रम विकास केन्द्रको अध्यक्ष को रहने व्यवस्था रहेको छ? 1 शिक्षा सचिव, 2 शिक्षा मन्त्री, 3 प्रधानमन्त्री, 4 माथिका सबै। यसको राइट एन्सर ख शिक्षा मन्त्री। यसैगरी अर्को प्रश्न रहेको छ, काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भयो? 2045, 2047, 2048। यसको राइट एन्सर 2047 सालमा। विशेष शिक्षा नीति कहिले पारित भयो? विक्रम सम्वत 2050, 2052, 2053 र 2054। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2053। राष्ट्रिय शिक्षा आयोग 2028-32ले माध्यमिक विद्यालयलाई कति प्रकारमा बाँडेको थियो? कमा 2, खमा 3, गमा 4 र घमा 5। यसको राइट एन्सर खमा 3 प्रकारमा बाँडेको थियो। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32ले माध्यमिक तहका शिक्षकको तलब कति तोकेको थियो? रु 300, रु 350, रु 475, रु 500। गको रु 475 रुपियाँ तोकेको थियो। जिल्ला शिक्षा समितिमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 1मा 1 वर्ष, 2मा 2 वर्ष, 3मा 3 वर्ष र 4मा 4 वर्ष। यसको राइट एन्सर खको 2 वर्ष रहेको छ। यसैगरी जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्ने अधिकार रहेको छ? 1 गाविसले, 2 जिल्ला समन्वय समितिले, 3 नेपाल सरकारले, 4 राष्ट्रपतिले। यसको राइट एन्सर ग नेपाल सरकारले चाहिँ विघटन गर्ने व्यवस्था रहेको छ। यसैगरी शिक्षक सेवा आयोगको सदस्यको पदावधि कति वर्षको हुन्छ? कमा 3 वर्ष, खमा 4 वर्ष, गमा 5 वर्ष र घमा 6 वर्ष। यो अति महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको राइट एन्सर गमा 5 वर्ष। राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन कसको अध्यक्षतामा बुझाइएको थियो? 1 रामहरि जोशी, केशरजङ रायमाझी, 3 गोविन्दराज जोशी र 4 पदमराज जोशी। यसको राइट एन्सर रहेको छ गको गोविन्दराज जोशी। राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2047 अनुसार शिक्षाका कतिवटा नीतिहरू रहेका थिए? 1मा 7वटा, 2मा 9वटा, 3मा 11वटा र 4मा 15वटा। यसको राइट एन्सर 3मा 11वटा नीति रहेका थिए। सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कति पिरियड कक्षा लिनुपर्ने व्यवस्था रहेको छ? 20 पिरियड, खमा 24 पिरियड, गमा 25 पिरियड र घमा 30 पिरियड। यसको राइट एन्सर खमा 24 पिरियड। कुन तहको शिक्षा मातृभाषासम्म लिन सकिने व्यवस्था गरिएको छ? आधारभूत तह 1-5, आधारभूत तह 1-8, माध्यमिक तह र पूर्व प्राथमिक तह। यसको राइट एन्सर आधारभूत तह 1-8 सम्मको लाई। र यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन प्रस्तावनालाई शिक्षा ऐनको कुन संशोधनले संशोधन गरेको हो? 1मा तेस्रो संशोधन, 2मा चौथो, 3मा पाँचौँ र 4मा चाहिँ सातौँ संशोधन। यसको राइट एन्सर रहेको छ पाँचौँ संशोधन। शिक्षा नियमावली बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको अधिकार हो? दफा 16, दफा 17, दफा 18 र दफा 19। घको दफा 19। शिक्षक सेवा आयोगको सदस्यको पदावधि कति वर्षको हुन्छ? यो एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। शिक्षक सेवा आयोगको पदावधि कति वर्षको हुन्छ? यसको 3 वर्ष, 4 वर्ष, 5 वर्ष र 6 वर्ष। यसको राइट एन्सर रहेको छ 5 वर्ष। शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा कति प्रकारका छन्? शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा कति प्रकारका छन्? 2, 3, 4 र 5। यसको राइट एन्सर रहेको छ 2 प्रकारका छन्। नगर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 11 जना। यसैगरी नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? नगर प्रमुख। शिक्षा ऐन 2028मा विद्यालय व्यवस्थापन समितिको व्यवस्था कुन दफामा व्यवस्था गरिएको छ? दफा 11, दफा 12, दफा 13, दफा 14। यसको राइट एन्सर ख दफा 12 मा व्यवस्था गरिएको छ। यसैगरी अर्को प्रश्न रहेको छ, प्राथमिक विद्यालय व्यवस्थापन समितिमा हाल कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 9 जना। यसैगरी संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? हाल 7 जना। शिक्षकले कुन बिदा सञ्चित गर्न सक्नेछ? 1 बिरामी बिदा, 2 पर्व बिदा, 3 अध्ययन बिदा, 4 प्रसुति स्याहार बिदा। क बिरामी बिदा। अन्तिम प्रश्न रहेको छ, प्राथमिक शिक्षा कहिलेदेखि निशुल्क घोषणा गरियो? विक्रम सम्वत 2031 साल फागुन 12 गते, 2031 फागुन 12 गते।